मुलुकमा संघीय गणतन्त्र स्थापना भएको 18 वर्षपछि व्यवस्थामाथि नै प्रश्न उठाउँदै सडकमा गणतन्त्र विरुद्ध नारा लाग्यो। गणतन्त्रवादी दलका नेताले सत्ता सञ्चालन गर्दा गरेका गल्ती, जनतामा देखिएको निराशा र अहिले नेपालमा राजतन्त्र फर्काउन लागेका शक्तिहरूका बारेमा विश्लेषण गर्दै डाक्टर विजय प्रसाद मिश्रले नेपाल टाइम्स अनलाइन टेलिभिजनका लागि तयार पारेको यो सामग्रीसहित म रश्मिता उदास उपस्थित भएकी छु। हिजो आज राजा आऊ देश बचाऊ भन्ने नारा काठमाडौँका सडकहरूमा दिनहुँ जसो लागिरहेको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रले नेतृत्वकर्तालाई आन्दोलन अघि लन्चमा बोलाएर मन्त्रणा गरेको पनि देखिन्छ। लन्च बैठक भन्दा अघि केही वर्षदेखि ज्ञानेन्द्रले झापादेखि जुम्लासम्म विभिन्न सभाहरूमा उपस्थिति जनाएर विश्वलाई आफ्नो जनमत वा समर्थकहरू देशभरि कुना काप्चामा रहेको देखाएपछि माओवादीले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति लिए जस्तै ज्ञानेन्द्रका समर्थकहरूले राजधानी केन्द्रित आन्दोलनमा जोड दिएको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रले पहिले प्रत्यक्ष शासन चलाउँदा कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भइदिन अनुरोध गरेकै हुन्। अरू धेरै राजनीतिक पार्टीका नेताहरूलाई अनुरोध गर्दा समेत कसैले मानेनन्। अन्तिममा डाक्टर तुलसी गिरी र कृतिनिधि विष्टलाई उपाध्यक्ष बनाएर आफै अध्यक्ष भएर शासन चलाएका थिए। मूलधारमा रहेर राजनीति गर्नेहरू एकजुट भएर भारतले दिएको रोडम्याप अनुसार 12 बुँदे सम्झौतामा गएर देशभर आन्दोलन गरे। सोही आन्दोलनमा भारतीयहरूको साथ सहयोग पाएपछि तत्कालीन राजाले धेरै मानिस मार्न पाएनन् र संसद पुनर्स्थापना गर्न बाध्य भएका थिए। त्यही संसदमा माओवादी प्रवेश भएपछि देश गणतन्त्रको माहौलमा प्रवेश गरेको थियो। संविधान सभाको बाटो हुँदै नयाँ संविधान आएपछि अहिले संघीयतामा मुलुक चलिरहेको छ। संविधान सभाको पहिलो बैठकबाटै नेपालमा राजा हटाइएको थियो। तर जुन उत्साहका साथ नागरिकले समेत राजनीतिक दललाई सहयोग गरेर राजा हटाएकोमा खुसियाली मनाएका थिए, तिनै नागरिक अहिले राजनीतिक दलहरूका नेताहरूलाई सत्तो सराप गर्न थालेका छन्। राजनीतिक पार्टीका संगठित र सक्रिय सदस्यहरू बाहेकका आम नागरिकहरू खुल्लम खुल्ला एउटा राजा फालेर 100वटा राजा बनाएर गल्ती गरिएछ भन्न थालेका छन्। गणतन्त्रवादी नेताहरूले संस्थागत भ्रष्टाचार गरेको देखेर नागरिक वाक्क दिक्क भएका छन्। भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकायमा बसेकाहरू पनि राजनीतिक नियुक्तिबाट आउँदा आफूलाई सिफारिस गर्नेहरू विरुद्ध जान सक्दैनन्। यसैले सुडान प्रकरण, धमिजा प्रकरणदेखि वाइट बडी प्रकरणसम्मको कुरा जहिले पनि उठिरहन्छ। पछिल्लो समय ओम्नी, यति, गिरिबन्धु, पोखरा एयरपोर्ट, टेरामक्स, नक्कली भुटानी शरणार्थी, भिजिट भिजा, ललिता निवास, बाल मन्दिर जस्ता दर्जनौं काण्डहरूले नेताहरू भ्रष्टाचार गर्दछन्, उनीहरू भ्रष्टाचार गर्नकै लागि नेता भएका हुन् भन्ने प्रमाणित हुँदै गएपछि मूर्ति चोरेको आरोप लागेका वा दरबार हत्याकाण्डमा एउटा परिवारका सबै कसरी बाँचे भनेर प्रश्न खडा गर्नेहरूको दाबी फिक्का भएको छ। अर्कालाई आरोप लगाउनेहरू आफू चोखो भए पो नागरिकले पत्याउनु। जुन जोगी आए पनि कानै चिरेको, काले काले मिलेर खाउ भाले, दुधको साँची बिरालो जस्ता उखानहरूको पगरी राजनीतिक नेताहरूमा लाग्ने गरेको छ। सडक, चोक चौराहा, चिया पसल, सार्वजनिक बस, ट्याक्सी जताततै नेताहरूले धेरै भ्रष्टाचार गरे भन्ने कुरा मात्र उठ्ने गरेको छ। कमिसन आउने कानुन छिटो बनाउने र कमिसन नआउने छैन भने कानुन नै नबनाउने संस्कार बोकेका नेताहरूको गतिविधि विरोधीलाई पेल्ने प्रवृत्तिले सरकार हो कि डनहरूको झुण्ड हो भनेर विश्लेषण हुन थालेको छ। यस्तो अवस्थामा राजतन्त्र वा राजाहरूले आफ्ना पालामा गरेका गल्ती कमजोरीहरू बिर्सेर देश बचाउनका लागि संस्कृति धर्मको रक्षाका लागि देशको मेरुदण्ड राजा नै हुन् भन्ने जमात बढेर गएको छ। गणतन्त्रवादीहरूले डाक्टर शेखर कोइरालाले भने जस्तै निर्वाचन प्रणाली फेरबदल गरेर संविधान संशोधन गरेनन् भने जनता भड्किन सक्दछन्। भारतले नेपालको पछिल्लो संविधान जारी हुने बेलामा हिन्दू धर्म राखिदिनु भनेर अनुनय विनय गर्दा समेत नेताहरू पश्चिमाको दानबाट प्रभावित भएर भारतको कुरा नमानेर धर्मनिरपेक्षता लादेको आरोप यथावत छ। नेपालमा 81% हिन्दू भएको र संविधानका लागि सुझाव माग्दा सांसदहरू गएर सर्वसाधारणलाई फारम भराउँदा समेत हिन्दू धर्मको पक्षको जनमत देखिएकोमा उक्त सर्वेलाई गोप्य राख्ने काम राजनीतिक पार्टीहरूले गरेका थिए। डाक्टर शेखर कोइराला र अन्य केही नेताहरूले त्यस बेलाको सर्वे सार्वजनिक गर्न बेला बेलामा माग गरिरहेका छन्। नेपाली कांग्रेसको महासमितिको भेलामा समेत नेपाल हिन्दू राज्य हुनुपर्दछ भनेर 1000 भन्दा बढी सदस्यले हस्ताक्षर गरेर बुझाएका थिए। तर त्यसको सुनवाई पश्चिमाहरूबाट प्रभावित कांग्रेसका नेताहरूले गर्न सकेनन्। बिस्तारै भारत नेपालमा राजावादीहरूको आन्दोलनलाई चर्काएर सरकारलाई दबाब दिने र कम्तीमा हिन्दू धर्मसम्म संविधानमा राख्न भारतको सहयोग आन्दोलनमा रहिरहने देखिन्छ। यसरी हेर्दा अहिलेको आन्दोलनमा भारतको पूर्ण समर्थन नभएर पूर्व राजा ज्ञानेन्द्र छटपटी रहेको देखिन्छ। नेपालमा अहिलेसम्म भएका सबै परिवर्तनहरूमा भारतको भूमिका छ।
राजा हटाउन माओवादीलाई सेल्टर दिने, तालिम दिने, पैसा, बम, बारुद दिने काम भारतले गरेको भारतीयहरूले नै भन्न थालिसकेका छन्। त्यसैले त्यति खर्च गरेर हटाएको राज संस्थालाई फेरि भारतले ल्याइदिन्छ भन्ने पत्याउन गाह्रो छ। तर नेपालको राजदूत भएर बसिसकेका रञ्जित रेले लेखेको पुस्तक र उनले आफ्ना अभिव्यक्तिहरूमा नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसकेको बताएका छन्। भुटानी मोडलमा लानका लागि बेबी किङका कुरा त नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले समेत उठाएका नै थिए। त्यतिखेरको बेबी अब जवान भइसकेका छन्। हृदयेन्द्रलाई राजा बनाउने परिपञ्च गिरिजा प्रसादले गर्न खोजेकै हो, तर हठी जिद्दी स्वभावका राजा ज्ञानेन्द्रसँग नजिकबाट सङ्गत गरेका तारानाथ राणाभाट हुन् वा अन्य कोही, सबैले राजाको जिद्दीले नै राजतन्त्र गएको र आफै तेस्रो पटक राजा हुन्छु भनेर चिना हेरेर मनोगत रमाइलोमा ज्ञानेन्द्र लागेको भन्नेहरू अहिले प्रशस्त छन्। राजावादीहरूमा पनि तीन धार छ। राप्रपा, कमल थापा पूर्व राजाको सवाल उठाएर उनका समर्थकहरूको भोट आफूले नै पाउनु पर्दछ भन्ने फिराकमा छन्। उनीहरूले हिन्दू राष्ट्रको समेत कुरा गर्दछन् र कहिलेकाहीँ हिन्दू अधिराज्य समेत भनिरहेका हुन्छन्। भारतीयहरूलाई देखाउने डकुमेन्टमा हिन्दू राष्ट्र लेख्छन् र ज्ञानेन्द्रलाई देखाउने डकुमेन्टमा हिन्दू अधिराज्य भनेर लेख्दछन्। अझै उनीहरू स्पष्ट छैनन्। धेरै तामझाम गरेर जेठ 15 गतेदेखि गरिएको आन्दोलनको मध्यान्तर भएको छ। उनीहरूले त्यसलाई आन्दोलन भने पनि आम नागरिकहरू, बौद्धिक वर्गहरू वा 46 र 2062-63 को आन्दोलन देखेकाहरू यसपालिको राप्रपाको नेतृत्वमा भएको आन्दोलनलाई कार्यक्रमका रूपमा बुझेका छन्। सरकारले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ गएर आन्दोलन गर्नु भनेको कार्यक्रम मात्र हो भन्ने तर्क गरिन्छ र उनीहरूको समीक्षा बैठकमा त यो पाराले आन्दोलन नहुने भन्दै बुढो नवराज सुवेदीको पाराले आन्दोलन सफल हुँदैन भन्ने आवाज नै उठिसकेको छ। यहाँ त आन्दोलन त चैत 15 जस्तो गर्न चाहनेहरू भेटिन्छन्, तर दुर्गा प्रसाई कहिले छुट्लान् र आन्दोलन हाँक्लान् भन्नेहरूको संख्या बढ्दो छ। तर पूर्व राजा भारतको समर्थक खोजिरहेका छन्। रुस र चीन मिलेर गड रेभोल्युसन गराउन लागेको भन्ने भएर अमेरिकातिर बसिरहेका पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबरा राजधानी ल्याइएका छन्। अमेरिकामा पढ्दै गरेका हृदयेन्द्रलाई नेपाल झिकाएर दरबारभित्रको पूजापाठमा भित्र्याइएको छ। हिमानी सक्रिय भएकी छिन्। पारसलाई ओझेलमा पारेर हिमानी र हृदयेन्द्रको अग्रसरतामा पूर्व राजा समेत जो हात सो साथको नीतिमा ढल्किएर हृदयेन्द्रलाई नै भए पनि राजा बनाएर आफू अभिभावक बन्ने सोचमा गएका हुन् कि भन्ने अड्कल काटिन थालिएको छ, जुन प्रस्ताव कमल थापाले गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्रले भारतको नीतिलाई स्वीकार नगरेर चीनसँग हिमचिम बढाएकै आधारमा उनको यो हरिबिजोग भएको हो। अझै चेत नखानु उनको कमजोरी हो। आन्दोलनका गतिविधिहरू र सोसियल मिडियामा लेखेको हेर्दा त कोही आजै राजा आइहाले भोलि नै आइहाल्ने भन्दैछन्, तर अन्तर्राष्ट्रिय परिस्थिति पूर्व राजा ज्ञानेन्द्रको पक्षमा छैन। हृदयेन्द्रलाई राजा बनाए हुने हो, जो दरबार हत्याकाण्ड भएका बेला जन्मिएकै थिएनन्। त्यसैले एउटा निर्दोष राजपरिवारको सदस्यलाई राजा भएको हेर्न चाहने जमात नेपालमा ठूलो छ। तर अहिलेको आन्दोलन राजा ल्याउनका लागि होइन, उनीहरूले राजा खुसी पार्नका लागि मात्र आन्दोलन गरिरहेका छन्। त्यसैले राजा को भन्ने बहसलाई थाती राखेर कुरा गर्ने हो भने 1 लाख मानिस कम्तीमा एक हप्ता काठमाडौँमा नारा जुलुस लगाउन उत्रिए भने मात्र राजसंस्था बहस जनस्तरसम्म पुग्छ। अहिलेको जुलुसलाई मानव सागर भन्न मिल्दैन। देश बचाउन राजा र हिन्दू अधिराज्य चाहिन्छ र संघीयताको 3 तहको मोडललाई घटाएर 2 तहको मोडलमा मात्र लान आवश्यक छ भन्नेहरू धेरै छन्। उनीहरू राप्रपा र राजावादी होइनन्, उनीहरू देशभक्तवादीहरू हुन्। उनीहरू विष्णुको अवतारवाला राजा होइन कि 21औं शताब्दीका जापानको जस्तो, बेलायतको जस्तो राजा चाहन्छन्। राजतन्त्र होइन, संवैधानिक राजसंस्थाको चाहना गर्नेहरू धेरै छन्। उनीहरू उग्र राजावादीहरूको रवैयाबाट वाक्क दिक्क भएका छन्। नेपालमा राजसंस्था आउन सक्दैन भनेर किटान नै गरिहाल्ने अवस्था रहन्न, तर त्यसका लागि राजा वा राजाको निकटहरूले देशभक्त, राष्ट्रभक्त नेपालीहरूसँग आफू कुन रूपमा आउन खोजेको भन्ने प्रश्न पार्नु पर्दछ। पूर्व राजा ज्ञानेन्द्रको हावभाव, जिद्दीपना र उनको आमा रत्नराज्य लक्ष्मी देवीको चाहनालाई सूक्ष्म अध्ययन गर्ने हो भने अहिले पनि ज्ञानेन्द्र फ्रान्सका राजा लुई चौधौं जस्तो हुने चाहना राख्दछन् भन्ने लाग्दछ, जो सल्लाह नै लिँदैनन्। बच्चामा राजा भएको स्वाद बुढेसकालमा पनि मन परिरहेको हो कि भन्ने देखिएको छ। गणतन्त्रवादीहरू रिचाए भने उनको धोती न टोपी हुनेवाला छ, तर माओवादी र एमाले त्यसो गर्ने पक्षमा छैनन्। मौका परे पूर्व राजा र कम्युनिस्टहरू एक भएर अघि बढ्ने स्थिति पनि आउन सक्दछ। विशेष गरेर केपी ओली, प्रचण्ड, विद्यादेवी भण्डारी मध्ये कसैलाई प्रधानमन्त्री बनाएर आफू संवैधानिक राजा बन्न पाए पनि हुने थियो भन्नेमा ज्ञानेन्द्र पुगेका छन्। अहिले पनि समय छ। पूर्व राजाले फलामको चिउरा नै चबाउने हो कि हृदयेन्द्रलाई राजा मान्ने रणनीति लिएर नेपाली कांग्रेसलाई पनि बीपी गिरिजा प्रसादको चाहना पूरा गर्नका लागि हामीले हृदयेन्द्रलाई स्वीकार गर्यौं भन्ने अभियानमा जान सहज बनाउने। यसका लागि ज्ञानेन्द्रले ग्रीन सिग्नल दिनु आवश्यक छ। तर गणतन्त्र जुन रफ्तारमा गनाइरहेको छ, दुर्गन्ध बढाउन नेताहरू अझै कम्मर कसेर लाग्ने हो भने जनता जाग्नेछन्, जसको फाइदा राज संस्थाले सहज रूपमा लिनेछ। त्यस्तो अवस्थामा रञ्जित रेले भने जस्तै वा प्रचण्डले भने जस्तै वा डाक्टर शेखर कोइरालाले भने जस्तै जनता जागे भने जे पनि हुन सक्छ। त्यो भनेको जनता सडकमा कफन बाँधेर आए भने ज्ञानेन्द्र फेरि नारायण हिटीमा नै फर्किन सक्छन्।